I'm happy.
कस्तो लागेको थियो सुरुमा प्रदीपजी हुनुहुन्छ होइन तपाईँ?
मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो। क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र सफलताको लागि धेरै धेरै शुभकामना। अझ पनि खुसी मिलोस्, सफलता मिलोस्। अब म यता आएँ, हजुरको छेउमा आएँ। अब यहाँ त हामी तीन भट्टराई रहेछौँ त अहिले। यता जेठो भट्टराई, माइलो भट्टराई, कान्छी भट्टराई। अहिलेका लागि। अबका लागि बेहुला, यस्तो ह्यान्डसम बेहुला, उज्यालो बेहुला, नेपाली चलचित्र क्षेत्रकै एक उज्जवल नक्षत्र। लभ स्टोरी फिल्म भन्यो भने अथवा भनौँ अलिकति कठिन भूमिका रोलका कुराहरू आयो भने कसले राम्रोसँग निभाउन सक्छ, भर्सटाइल को छ भन्यो भने वान एन्ड ओन्ली एउटै नाम अगाडि आउँछ, त्यो नाम हो प्रदीप खड्काको। सुपरस्टार प्रदीप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुन।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यहाँ आज इङ्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोरा